रङ्गली रङ्गलियट खण्ड पञ्चायत समितिका निर्वाचित सदस्यहरूलाई लिएर एक महत्त्वपूर्ण बैठक सम्पन्न भयो। खण्ड विकास अधिकारी मनोज कुमार पहाडी, संयुक्त खण्ड विकास अधिकारी PDO आदिको उपस्थितिमा समितिका नयाँ सभापति अनि सहकारी सभापतिलाई आधिकारिक रूपमा सभापति अनि सहकारी सभापति भएको घोषणा गरियो। समितिका सभापति अनि सहकारी सभापति चयन भए पश्चात मिडियामा यसरी उनीहरूले मत व्यक्त गरेका छन् भने पूर्व सभापति अनि सहकारी सभापति क्रमैले देवकुमार छेत्री अनि ललित राईले पनि आफ्नो मत यसरी व्यक्त गरे। वर्ष 2023मा पञ्चायत समितिको निर्वाचनपछि गठन भएको उक्त पञ्चायत समितिको बोर्डमा अविश्वास प्रस्ताव आएपछि भागोप्रामो समर्थित बोर्डले समर्थन गुमाए। तत्पश्चात भाजपा समर्थित 13 जना सदस्यहरूद्वारा नयाँ बोर्ड गठन गरिएको छ।
सम्पूर्णमा नमस्कार। र विगत केही दिन अघि है आरआर ब्लक खण्ड पञ्चायत समिति विघटन भएको थियो र आज पूर्ण रूपले भारतीय जनता पार्टीप्रति सबै के भन्छ
एउटा बहुमत
बहुमतमा आएको छ आज। र
बहुमतमा भोट।
बहुमतमा आएर हामीले विजय हासिल गरेको छौँ, भोट गठन भएको छ।
आज चाहिँ तपाईँको पञ्चायत समितिको खालि भएको थियो, सहकारी समिति पनि भएको।
र सहकारीको पनि आज भयो। हजुर, हजुर, दुईजनाको भयो।
दुइटै हो।
हजुर
आजदेखि तपाईँ अब चेयरमा बस्नुहुन्छ, अनि प्रथम प्राथमिकता चाहिँ तपाईँको के हुने रहेछ?
हजुर। प्रथम प्राथमिकता अब है सबैलाई एक साथ लिएर है एक मुठ्ठामा हामी विकास गर्ने ठानेका छौँ।
सम्पूर्ण हाम्रो रङ्गली रङ्गलाइट खण्ड कार्यालयको विगत 2023मा निर्वाचित भएर आउनुहुने हाम्रो चारैवटा समष्टि यानि कि मङ्पु लाब्दा, तक्दा टिस्टा भेली है, हाम्रो तकलिङ पेसोक, तक्दा ग्लेनबन समष्टि चारैवटा क्षेत्रबाट आफ्नो आफ्नो एउटा जनताको बहुमत लिएर एउटा निर्वाचित भएर जुन हाम्रो एउटा टिम बनेको थियो 22 जनाको टिम, 22 जनाको टिम मध्येमा अब एउटा समय या समयको then अनुसार या कतिपय कामहरूले गर्दामा हालैमा हामीले आजभन्दा 1 महिना 14 दिन अगाडि मात्रै एउटा रिफर्मेसन अथवा अविश्वास प्रस्तावको एउटा पारित हामीले एसडिओ कार्यालयमा गएर राखेको थियौँ। त्यसको प्रतिलिपि हामीले जो हाम्रो खण्ड विकास कार्यालय पनि दिएको थियौँ है। त्यसको अनुरूप हामीले त्यसको ठिक 15 दिन बादमा एउटा रिफर्मेसनको लागि अथवा हामीले एउटा जो हाम्रो सभापति र सहकारी सभापतिलाई भनौँ रिमुभ गर्नको लागि जुन एउटा प्रक्रिया चलाएको थियौँ, त्यो प्रक्रिया हामीले एउटा बहुमत 13 जनाको बहुमतले एउटा त्यसलाई सक्सेस गर्यौँ भने पश्चात त्यसकै अनुरूप आज ठिक 15 दिन बाद एज पर लको अर्डरले हामीले आज फेरि यहाँ जो एउटा चेयरम्यान र भाइस चेयरम्यान चाहिँ पूर्ण रूपले गठन गर्नको लागि आज जुन एउटा प्रक्रिया थियो हाम्रो, यो प्रक्रिया आज फेरि पनि हामीले एउटा बीजेपी पार्टीको तर्फबाट सफलतापूर्वक एउटा हामीले हाम्रो बहुमतमा अथवा भनौँ बीजेपीको बहुमतमा पञ्चायत समिति कार्यालय फेरि पनि एउटा 13 जनाको बहुमतले बीजेपीको हातमा हासिल गरेको हामी तपाईँहरूलाई जनाउन चाहन्छौँ। हजुर,
यसमा चाहिँ उहाँहरूले कोही आफ्नो प्रस्ताव राख्नु भएको केही?
आज जुन हाम्रो खास सुरुवातमा थियो तपाईँको आजको हाम्रो गाइडलाइन्सको हिसाबले हो भने यदि हामीले एउटा प्रस्ताव राख्छौँ या समर्थन गर्छौँ, उहाँहरूबाट त्यस्तो कुनै पनि प्रस्ताव या कुनै पनि समर्थन नआएको कारणले गर्दामा सभापति र सहकारी सभापति अनकन्टेस्ट भएको पनि तपाईँहरूलाई घोषणा गर्दछौँ।
सर्वसम्मतिले भयो।
हजुर हजुर। अब जो हामीसम्म है 9वटा डिपार्टमेन्ट छ, 9वटा डिपार्टमेन्ट यसको तपाईँको रुल्समा कस्तो हुन्छ भने पहिला चाहिँ सभापति र सहकारी सभापतिको हुन्छ। योभन्दा अगाडि जो हाम्रो 16 दिनको पिरियड चाहिँ थियो, जो हाम्रो पञ्चायत समितिको अफिस अथवा एडमिनिस्ट्रेटिभ चाहिँ यो चाहिँ हाम्रो खण्ड कार्यालयले निरीक्षणमा थियो, उहाँको अध्ययनमा थियो भने पश्चात आजदेखि उसो जब हामीले एउटा पूर्ण रूपले गठन गरे मार्फत र यो पछि अब हाम्रो अर्को प्रक्रिया छ, फेरि ओथ टेकिङको प्रक्रिया छ। त्यो ओथ टेकिङ सकेपछि फेरि हाम्रो त्यो डिपार्टमेन्टको लागि पनि हामी एउटा रेजुलेसन एडप्ट गरेर सम्पूर्ण हाम्रो सदस्यहरूलाई एउटा कर्माध्यक्षको आफ्नो आफ्नो पदभार सम्हाल्नुको लागि जिम्मेवारी दिनेछौँ हामी। ओथ टेकिङ हामी यस्तो हो, ओथ टेकिङ हामीलाई फेरि सेम त्यस्तै हो, तपाईँको गाइडलाइन्स आउँछ, एसडिओले सायदै हामीलाई हप्ता 10 दिनभित्रमा फेरि पनि चिठी दिनुहुन्छ, त्यो चिठी अनुसार चाहिँ हाम्रो फेरि ओथ।
नमस्कार सम्पूर्ण यो च्यानल हेर्नुहुने महानुभावहरूलाई हाम्रो तर्फबाट नमस्कार गर्दै र हामी यहाँ उपस्थित छौँ पञ्चायत समितिको र विशेष गरेर आज हाम्रो विशेष गरेर सभापति अनि सहकारी सभापतिको चाहिँ एउटा कसलाई चयन गर्ने भन्ने विषयमा एउटा थियो, जो पहिला फर्स्टमा जो 2023मा इलेक्सन भएर जुन प्रकारले फर्स्टमा हुन्थ्यो सभापति अनि सहकारी सभापतिको चयन, त्यही नै आज यो प्रक्रिया भएको हो।
र यसमा हाम्रो केही भन्नु छैन, किन भन्दाखेरि अहिले भर्खरै मात्रामा जब एमएलए इलेक्सन जब तुरियो, एमएलए इलेक्सनको बादमा यो सरकार परिवर्तन भए पश्चात यो माहौल सबै जग्गा नै आएको छ र हामी यसमा केही भन्नु छैन। नयाँ सरकारले हाम्रो जनताको हितको लागि राम्रो काम गरोस्, यही नै हामी चाहन्छौँ है। र हामीले जुन प्रकारले काम गरेका थियौँ र जुन प्रकारले हामीलाई जनताले एउटा आशा भरोसा गरेको थियो, उहाँहरूलाई पनि हामी एकदमै सहृदय प्रेस मार्फत धन्यवाद दिन चाहन्छु, च्यानल मार्फत धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँहरूले हामीलाई भरोसा गरेर आशा गरेर जुन प्रकारले उहाँहरूले हामीलाई सोच्नु भएको थियो, सायदै हामीले पूर्ण रूपले काम गर्न सक्यौँ सकेनौँ है, कतिवटामा असमर्थ भयौँ होला, त्यसको लागि पनि हामी यहाँबाट नै उहाँहरूलाई जानकारी दिन चाहन्छौँ। किन भन्दाखेरि एउटा सरकारमा बसिसकेपछि एउटा प्रक्रियामा हामी चल्नुपर्ने हुन्छ। जुन प्रक्रिया छ त्यो प्रक्रियामा हामी चलेर जुन प्रकारले हाम्रो मानिसहरूलाई दिनुपर्ने, जनतालाई दिनुपर्ने, जुन चाहिँ उपभोग गराउनु पर्ने जुन चाहिँ स्किमहरू हुन्छ, त्यसलाई हामीले पूर्ण रूपले नै सरकारले दिएको मुताबिक नै हामीले काम गर्नुपर्ने हुन्छ र सोही अनुसार नै हामीले अहिलेसम्म काम गऱ्यौँ। र यो पञ्चायती राज आए पश्चात नयाँ एउटा हामीले काम गर्नमा सफल भएको हामीले महसुस गरेका छौँ। त्यो चाहिँ हो हाम्रो जुन चाहिँ बस्ती भेगमा म्युटेसन थियो, म्युटेसनको कार्य धेरै अघिदेखि नै बन्द भनौँ या त हाम्रो मान्छेले गर्न सकिरहेको थिएन र आज सम्पूर्ण पञ्चायत समितिको पनि छौँ। किन भन्दाखेरि जुन प्रकारले सरकारले दिएको स्किमहरू थियो त्यसलाई हामीले पूर्ण रूपले राम्रोसँगले काम गरेका छौँ अनि हामीले सबै सदस्यहरूलाई मिलाएर नै काम गरेका छौँ भन्ने यो जानकारी हामी दिन चाहन्छौँ। र आजको प्रक्रिया जो भयो यसमा हामी शुभकामना पनि दिन चाहन्छौँ नयाँ चयन भएका हाम्रा सभापति अनि सहकारी सभापतिलाई है, हाम्रो पक्षबाट उहाँहरूलाई शुभकामना, शुभेच्छा र धेरै राम्रो काम अझै पनि होस् भन्ने हामी चाहन्छौँ। र विशेष म हाम्रो जति पनि लाइन डिपार्टमेन्टहरू हुनुहुन्थ्यो है, सम्पूर्ण लाइन डिपार्टमेन्टका हाम्रा सबै अधिकारीहरूलाई पनि म सहृदय धन्यवाद दिन चाहन्छौँ है। किन भन्दाखेरि हामी त्यो ठाउँमा हुन्जेल उहाँहरूको सहयोग एकदमै ठुलो सहयोग भएको छ। अनि त्यसरी नै हाम्रो जति पनि ब्लकमा स्टाफहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र जति पनि हाम्रो ग्राम पञ्चायत 11वटा ग्राम पञ्चायतमा प्रधान, उपप्रधान, मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष हाम्रो तर्फबाट उहाँहरूको सहयोगको निम्ति एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आजको यो च्यानल मार्फत एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, यो एउटा सरकार परिवर्तन भए पश्चात यो अवश्य नै हुन्छ। र एउटा म बिन्ती चाहिँ के गर्न चाहन्छु भने पहाडको जति पनि पार्टीहरू छन् है, जति पनि पार्टीहरू छन् उहाँहरूलाई एउटा निवेदन सहित के गर्न चाहन्छु भनेदेखि कृपया तपाईँहरूले हाम्रो जति पनि ग्राम पञ्चायतका मेम्बर हुनुहुन्छ उहाँहरूलाई फोर्सफुली चाहिँ अब हाम्रो पार्टीमा आइदिनु भनेर नभनिदिनुहोस् तपाईँहरूले। किन भन्दा उहाँहरूलाई एकदमै अहिले हेरेसमेन्ट भएको हामीले सुनिरहेको छौँ, बुझिरहेको छौँ। र तपाईँहरूलाई यदि त्यस्तो मन छ भनेदेखि उहाँहरूलाई इन्डिभिजुअल व्यक्तिगत रूपमा नभेटेर उहाँहरू सम्पूर्ण मेम्बरहरूलाई भेटेर है तपाईँहरूले आफ्नो विचार राख्न सक्नुहुन्छ। कुनै पनि पार्टीले हाम्रो पक्षमा आउनुहोस् भनेर तपाईँले त्यो कन्भिन्सहरू तपाईँले गर्नु सक्नुहुन्छ, तर इन्डिभिजुअली चाहिँ तपाईँले कृपया नगरिदिने पनि म उहाँहरूलाई सहृदय यो च्यानल मार्फत जानकारी दिन चाहन्छु, बताउन चाहन्छु अनि निवेदन पनि गर्न चाहन्छु है। किन यो कुरोहरू धेरै आइरहेको छ र यो चाहिँ नआओस् हाम्रो पहाडमा भन्ने हामी लाग्छ। र विशेष गरेर जातीय एकीकरणमा हामी लाग्नुपर्छ र जातीय एकीकरणमा जाँदाखेरि हामीले यो कुरोहरू बुझेर नै अघि बढ्नुपर्छ भन्ने लाग्छ। यही नै सम्पूर्ण पहाडको राजनैतिक दललाई म यही नै बिन्ती गर्न चाहन्छु कि उहाँहरूलाई फोर्सफुली तपाईँले नगर्नुहोस्, उहाँले स्वतन्त्र रूपमा उहाँलाई काम गर्नु दिनुहोस्। यदि उहाँहरूको मनमा छ कुनै पनि पार्टी मन पराउँछ भने उहाँले सहृदय नै गएको नै हुन्छ, यो हामीलाई आशा पनि छ। र त्यसरी नै तपाईँले लिनुभए एकदमै राम्रो हुन्छ भन्ने पनि यो च्यानल मार्फत जानकारी दिन चाहन्छु। धन्यवाद।
नमस्कार, सम्पूर्ण सोसियल मिडिया हेर्नुहुने सम्पूर्णमा म पुनः नमस्कार। र आज यो रङ्गली रङ्गलेट पञ्चायत समितिमा जुन चाहिँ एउटा बङ्गाल चुनाव पछाडि जुन चाहिँ एउटा प्रत्येक पञ्चायत समिति ग्राम पञ्चायतमा जुन प्रकारको एउटा भोट परिवर्तन हुने क्रममा आज रङ्गली रङ्गलेट पञ्चायत समितिमा पनि यही एउटा भोट परिवर्तन हुने एउटा जुन चाहिँ एउटा क्रम छ, त्यो क्रम अनुसार आज जुन प्रकारले यहाँनिर 22वटा पञ्चायत समितिको एउटा मेम्बर इलेक्टेड मेम्बर थियो, जसमा हाम्रो पूर्व हाम्रो सभापति हाम्रो देवकुमार छेत्रीजी हुनुहुन्थ्यो भनेदेखिलाई म स्वयं सहकारी सभापतिको रूपमा थिएँ। र आज दिन हामी पूर्व एउटा सभापति अनि सहकारी सभापतिको भइसकेको छ भने हामीसँग दुईजना कर्माध्यक्ष स्वयं हुनुहुन्छ यहाँ मेन्डुप तामाङज्यू अनि हाम्रो सुरक्षा चामलिङज्यू र उहाँहरू दुईजना अहिले प्रेजेन्टमा पनि उहाँहरू कर्माध्यक्षकै ओहदामा हुनुहुन्छ। र म के भन्न चाहन्छु भनेदेखिलाई आज जुन प्रक्रियामा यहाँनिर जुन चाहिँ एउटा समय अनुरूप एउटा जुन चाहिँ एउटा परिवर्तनको लहरले आज रङ्गले रङ्गलेट पञ्चायत समितिमा नयाँ सभापति अनि नयाँ सहकारी सभापति यहाँनिर जुन प्रकारको चुनाव प्रक्रिया भयो, एकदम सौहार्दपूर्ण वातावरणमा यो प्रक्रिया सम्पन्न भयो। हामी उहाँको विरुद्धमा रहे तापनि हामी उहाँहरूलाई मनभित्रबाट उहाँहरूलाई सपोर्ट गऱ्यौँ। हामीले उहाँहरूलाई कुनै प्रकारको आफ्नो पक्षबाट प्रस्ताव राखेन। हामी उहाँहरूलाई अनकन्टेस्ट उहाँहरूलाई हामीले इन्टरनल एउटा भित्री रूपमा उहाँलाई सपोर्ट गरेर नयाँ सभापति अनि नयाँ सहकारी सभापति चुनावमा हाम्रो पनि सहमति त्यहाँ व्यक्त गऱ्यौँ। र हाम्रो नयाँ जुन एउटा निर्वाचित हाम्रो सभापति अनि सहकारी सभापति हुनुहुन्छ र उहाँलाई एकदमै हामी हाम्रो सम्पूर्ण टोलीबाट पनि उहाँलाई एकदमै हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र आगामी दिनहरूमा उहाँहरूले आफ्नो ओहदामा रहेर यहाँको जुन चाहिँ एउटा आरआर पञ्चायत समितिको जति पनि यहाँको जनमानस छ उहाँहरूको पक्षमा उहाँहरूले राम्रो काम गरेर अझै हामीले भन्दा पनि राम्रो काम गरेर यहाँको क्षेत्रवासीहरूलाई एकदमै एउटा उहाँको एउटा माथि काम गरेर उहाँहरूलाई एकदम सन्तुष्टि दिउन् भन्ने म एउटा उहाँलाई अग्रिम शुभकामना एकदम कामना पनि गर्न चाहन्छु। र यो एउटा लामो समयपछि आएको व्यवस्थामा हामी जुन प्रकारको यो ओहदामा बसेर काम गर्नु पाउँदा हामीलाई एकदमै खुसी लागेको छ, एकदमै सन्तुष्टि पनि लागेको छ। र हामीले यो क्षेत्रबाट काम गर्दै जाँदा हामीले तल्लो निमुखा जनतादेखि लिएर उहाँको एउटा सरकारी सहुलियतदेखि लिएर विभिन्न विषयमाथि हामीले काम गर्ने सहयोग पायौँ। हामीले सरकारलाई हामी पनि एउटा योग्य एउटा प्रशासन चलाउन सक्छौँ भन्ने एउटा उदाहरण पनि पेश गऱ्यौँ। र यसले गर्दा आज जुन प्रकारको यहाँनिर एउटा राम्रो परिवेशमा एउटा जुन चाहिँ एउटा पञ्चायत समितिको ओहदामा परिवर्तन भयो, यहाँ नै हामीले यो एउटा इक्जाम्पल दिइसक्यौँ कि हामी जति नै पक्ष विपक्ष रहे तापनि हामी वास्तवमा भने हामी पहाडको एउटा समग्र जनता हामी एउटै छत्र छायामा बस्ने हौँ। पार्टी आज छ भोलि नरहनु सक्छ, भोलि कुन दल आएर कसले बोर्ड निर्माण गर्ला त्यो माथि माइने राख्दैन। तर आज जुनै दल आए तापनि हामी चाहे पक्ष विपक्ष किन नहोस्, हामीलाई जसले पनि हामीलाई मत दिएर हामीलाई यो ओहदामा पुर्याउनु भएको छ उहाँहरूलाई हामी हाम्रो पक्षबाट राम्रो सेवा पुऱ्याउँ, यो हामी त्यो भन्न चाहन्छौँ। अनि विशेष रूपले के भन्न चाहन्छौँ भनेदेखिलाई हामीलाई यो ओहदासम्म जसले हामीलाई माया गरेर भोट दिएर हामीलाई यो ओहदामा पुर्याएर हामीलाई जनताको सेवा गर्नुमा उहाँहरूले एकदमै माया आशीर्वाद गर्नुभयो। यहाँहरूलाई आजको दिन हामी उहाँहरूलाई एकदमै दुई हात जोडी उहाँहरूलाई आन्तरिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सायदै उहाँहरूको यो माया यो आशीर्वाद नभएको भए हामीले यो एउटा पञ्चायत समितिको ओहदामा आफ्नो प्रशासनिक एउटा कार्यभार सम्हाल्ने मौका पाउँदैनौँ र उहाँहरूको माया र आशीर्वादले यो हामीले काम गर्नु पायौँ, अनुभव गर्नु पायौँ। र उहाँहरूलाई हामी मनभित्रबाटै एकदमै तिर्नु नसकेको ऋण उहाँमाथि उहाँहरूले हामीलाई लगाउनु भएको छ, उहाँको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र नयाँ जुन एउटा हाम्रो पदभार लिने हाम्रो सभापति सहकारी सभापतिले पनि रङ्गले पञ्चायत समिति हाम्रो जिटिएमा नौवटा जुन पञ्चायत समितिमा सबभन्दा राम्रो पञ्चायत समिति एउटा चलाएर यहाँको क्षेत्रवासीलाई सन्तुष्ट र सेवा पुर्याउन सकौँ भन्ने म उहाँलाई बधाई अनि शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।